विनर एकजना ब्रदर विनर भएको छ है भालेमा चाहिँ। अब तानो तानो उतैकोले तानो, उतैकोले तानो, उतैकोले तानो, दोही तनाइ भाले अन्डा फुटाइ आदि चाहिँ थुप्रै गेमहरू चाहिँ आज। तपाईँहरू नयाँ सालमा घुम्न आउनु भएको छ भने यतातिर पस्नुभयो भने यसो कमेन्ट
खतिवडा, निकेन्द्र राई, मन्जिल राई, आशिक।
ल। मुन्दुम पद यात्रा फिफ्टी गएको। चौतारीहरू यस्तो मजा मजाको छ नि यहाँनिर। हाम्रो टाइमको र उयोको सिमाना पुग्न आँटिसक्यो, गेट पुग्न आँट्यो।
तपाईँको नि
खेले नि हुन्छ यहाँनिर। अब रिङ खेल्नुहुन्छ कि बल्छी खेल्नुहुन्छ कि होइन। अब यहाँ भागे। गुड मर्निङ एन्ड नमस्ते तपाईँहरू सम्पूर्णमा, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो ब्लग अनि भिडियोमा। अब तपाईँहरू सबैजना आराम कुशलै हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। सो गाइस, अनि आजको भिडियो चाहिँ हुनेवाला छ हाम्रो रैथाने महोत्सव डे 2 है। हिजो चाहिँ हामी गएको थियौँ, हिजो चाहिँ हामी लगभग उतै बस्ने प्लानहरू पनि गरेको थियौँ ल, तर यति धेरै क्यु थियो कि त्यहाँनिर चाहिँ एउटा गाडी त यस्तो धेरै क्यु थियो, गाडी झन् होइन, मान्छे त उति नै क्यु, बस्ने धरी ठाउँ भेटेन। यता वर हाम्रो मामाको ग्यारेजमा बस्ने प्लान गरेको थियौँ हामी दुईजनाले चाहिँ, त्यहाँ पनि मिलेन। त्यही भएर हामी त्यहाँबाट चाहिँ झऱ्यौँ रातितिर एकदम लगभग 10-11 बजीतिर कति आएको थियौँ। एकदम हुस्से बाक्लो थियो हुस्से पनि। र हिजो मजाले घुम्नु पनि पाइएन है, अनि भिडियोहरू पनि मजाले गरिएन हिजो, अब गर्नु पनि पाएन, पुरा डिजे बजिरहेको थियो होइन पुरै चाहिँ। एन्ड र हिजोभन्दा रमाइलो चाहिँ आज हुनेछ भन्ने लागिरहेछ होइन। जे होस् आज हामी अलिकति सबेरै जाँदैछौँ, यहाँदेखि छिटै जाँदैछौँ। आज पनि हामी जेठान नै जाँदैछौँ भने। अनि म त घरबाट टक्क झरिसकेको छु होइन, टक्क यहाँबाट चाहिँ अब निक्लिनेवाला छौँ। म चाहिँ पो पर हुनुहुन्छ है एन्ड मी यता। त्यही साथीहरू खासै धेरै चाहिँ बोल्नु पनि पार लाग्दैन मलाई चाहिँ, खासै धेरै बोल्दिनँ पनि, त्यही हो। अब मेन पोइन्टहरू ट्याक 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 बोलिहाल्छु, अनि त्यस पछाडि भनेको चाहिँ खराखर कामतिरै मात्रै हो क्या मेरो चाहिँ, धेरै काम नै हो, खासै धेरै त्यो बोल्नु चाहिँ पार लाग्दैन, त्यही भएर चाहिँ म यति नै हो, खासै धेरै बोल्दिनँ साथीहरू होइन। अब हेरौँ आजको रैथाने महोत्सव लास्ट डे पनि हो होइन। हिजोको 30 गतेबाट मतलब चैत 30 मसन्तबाट लागेको 1 गते हिजो र आज 2 गते, र आज पनि लाग्नेवाला छ है। आज लास्ट हुनेछ, आज झन् बबाल हुन्छ भन्ने लागिरहेछ जे होस् त्यही हो। र हामी दुई भाइ निक्लिँदैछौँ आज पनि, हिजो पनि गएको थियौँ, तर हिजो चाहिँ अलिकति भने जस्तो भएन पनि, तपाईँलाई भने जस्तो देखाउनु पाएन। हिजो हामी सिधै यहाँबाट ट्याम्के गएको थियो, ट्याम्केबाट चाहिँ वापस फर्किँदा फर्किँदै अलिकति सबेर पनि भइसकेको थियो, ढिलो ढिलो पनि भइसकेको थियो। त्यही कारण अलिकति हामीले तपाईँलाई भने जस्तो देखाउनु पाइएन, किनकि टाइम पनि कम, त्यही माथि म्युजिकहरू धेरै बजिरहेको हुनाले पनि अलिकति मैले भिडियोहरू गराउनु डराएँ क्या साथीहरू। त्यही कारणले पनि खासै धेरै भिडियोहरू गर्ने अलिअलि गर्दै थिएँ, गरेपछि म फेरि त्यत्तिकै हुस्से लागेर के कालो मुना केही देखेन पनि। सो ल हामी यतातिर छौँ, निक्लिहाल्छु है त। सो म घरबाट चाहिँ माथि घरबाट चाहिँ झरिसकेको, बाजे बोजूलाई चाहिँ भनिकन माथिल्लोपट्टि, अनि अब चाहिँ हामी निक्लिन आँटेको छौँ। जेठान चाहिँ भएर चाहिँ र हाम्रो कान्छु पर छ है। अँ जाउँ न अब।
आज पुगिनेछ चखेवा भन्ज्याङ।
आज चखेवा भन्ज्याङमा के होला त?
हजुर, चखेवा भन्ज्याङ हिजो अब के भन्छ अनएक्सपेक्टेड भयो, ट्याम्के पुग्यो।
हिजो त
त्यसपछि झरेर मौसमै खुलेन फेरि तल भिडियो गर्नुको लागि, त्यही भएर तपाईँहरूलाई देखाउन सकिएन।
नसोचेको तरिकाले।
अनि आज चाहिँ फेरि तपाईँहरूलाई खुसी दिनुको लागि हामी जाँदैछौँ, यसो रमाइलो दिनुको लागि। ल हेर्नु होला, सब्सक्राइब गर्नु होला है त।
हस् ल है त, लाग्यौँ है त हामी यहाँबाट अब। सो ल है चखा टेक्यो है, हाम्रो सुजन मामाको ग्यारेज छेउमै आइसक्यो। अहिले चाहिँ हामी यो पल्लोपट्टि पुग्नुपर्ने खासमा चाहिँ, तर आज मान्छेहरू रहेनछ है, अहिले बिहान भएर पनि होला। अब हेरौँ भरे कति आउँछ। आज लास्ट दिन हो, आज मान्छे हिजोभन्दा धेरै नै हुन्छ लागिरहेछ। क्लोज लिनु। ठ्याक्क। खै त मामा के भएको छैन क्या? ल वर्कसप। हिजो त यहाँनिर यस्तो धेरै भिड थियो नि गाडीको, यो परदेखिको यहाँ ओह्रालोसम्म पुरै गाडी थियो क्या, नामलुम गाडी। जाडो उस्तै थियो फेरि हो, हामी चाहिँ रातितिर झरेको थियौँ ट्याक्क लगाएर। आज अलिकति मौसम हिजोभन्दा खुलेको भेटिन्छ कि भन्ने आशा लागिरहेको छ यसो हेर्दाखेरि चाहिँ। हेरौँ ल है साथीहरू, हामी चाहिँ टोलाएर अहिले चाहिँ पर हाम्रो सुजन मामा ग्यारेजबाट यता आएको छौँ, जहाँ चाहिँ हाम्रो कालुमान पार्कतर्फ निक्लिँदैछौँ अहिले भने चाहिँ। योतिर पनि घुमेको थिएन होइन, अनि आज चाहिँ कालुमान पार्क पनि देखाउँ भन्ने हिसाबमा सल्लाह गरेर निक्लिएको छौँ होइन। तपाईँहरूलाई पनि भिजिट गराउँदै है। र कालुमान पार्क पनि माथि छ यहाँनिर है। अब त्यहाँ जाने र आउँ पर छ हाम्रो ग्यारेज, सुजन मामा ग्यारेज चाहिँ। यहाँ गाडी छोड्यौँ अनि हामी वापस यता आएको छौँ। त्यही हो, मुन्धुम ट्रेलको बाटो पनि यहीँबाट जान्छ, उता पर चख्याबाट भने चाहिँ परबाट पनि जान्छ र यताबाट यता नजिकबाट चाहिँ त्यो यता सेखुवा पेलुङ उता हाम्रो तिरबाट चाहिँ यहाँबाट निक्लिन्छ है। उताबाट आउँछ सट्टै यहाँ निक्लिने र उता भोजपुरतिर आउने मान्छेहरूलाई चाहिँ पर परैबाट है, पर भोजपुर देउरालीबाट पनि छ ट्रायलको बाटो चाहिँ रुट होइन, त्यताबाट पनि छ। गाडीहरू पनि जान्छ माथि धोत्रेसम्म चाहिँ गाडीहरू पनि जान्छ। जेसुकै उताबाट गयो भने गाडी सट्टै गइहाल्छ होइन। अनि यताबाट आयो भने चाहिँ एकदम पाइली यात्रै हो। सर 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 ल हेर्न बस्ने चौतारीहरू यस्तो मजा मजाको छ नि यहाँनिर। ए पुरै ढुङ्गाको क्या यो काठको, यो ढुङ्गाको हो। आमा गरौँ रहेछ हौ, पुरै ढुङ्गाको यो। ठ्याक्कै हाम्रो यो घरको तिन चुला टाइपले राखेको छ है त यो ढुङ्गालाई चाहिँ। ए हजुर, ल अब हामी माथि पार्कतिर भेट्छौँ है तपाईँहरूसँग। सो ल साथीहरू, हामी ठ्याक्कै कालुमान पार्ककै छेउमा छौँ अहिले भने चाहिँ। अनि यहाँबाट चाहिँ हाम्रो भोजपुर र खोटाङको सिमानामा हेर्नु न, त्यो तल चाहिँ यहाँ हेर्नु त, यो डाँडाको लेयर भनेको चाहिँ हाम्रो खोटाङको र भोजपुरको सिमाना हो। यस खोटाङको हावाले चाहिँ तललाई उतै भोजपुरतर्फ खेदाइरहेछ है त, घुमाइरहेछ उतै। अनि हाम्रो पार्क भनेको यता माथिल्लोपट्टि छ, पार्कतर्फै छिर्नेवाला छौँ, जाँदैछौँ पनि अहिले भने हामी चाहिँ पार्कतिर है त। जोस अलिकति मौसमले हेर्नु न तल लागिहाल्छ, अलिक टाढा टाढा भनेको चाहिँ त्यस्तो देखिन थालिहाल्छ, तलले छुइहाल्छ क्या। जोस छिटो गर्दा गर्दै अलिकति समय त बित्ति नै हाल्छ हो। र हाम्रो कालुमान पार्क, कालुमान सहित पार्क भनौँ, यहाँनिर टिकटकरहरूको लागि चाहिँ एकदम पर्फेक्ट जग्गा छ है यो ठाउँ। तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्। अहिले भन्दा रोड पनि ल्याइदिनु भएको रहेछ, यो रोड पोहोर थिएन जस्तो लाग्छ मलाई, यसपालि चाहिँ रोड पनि छ है। जस स्कुटीहरू बाइकहरूसम्म चाहिँ आउँछ रहेछ, यस्तो छ। यो चाहिँ हाम्रो ठ्याक्कै कहाँ छ भने मुन्धुम पदमार्गले पनि भेट्छ है, ठ्याक्कै माथिबाट झर्दा पनि भेट्छ, तलबाट आउँदा तलबाट भनेको त हामी भर्खरै आइहाल्यौँ, र माथिबाट पनि भेट्छ ठ्याक्कै। माथिबाट आउने भने चाहिँ उयो माथिको बाटो हो, त्यो डाँडा भएको, त्यो डाँडाबाट यसो झरेर उता छिरिन्छ भने यता तलबाट आउने भनेको त अहिले भर्खर हामी आएको बाटो यही भइहाल्यो होइन। ल त छिर है, कता हो यो ढोका चाहिँ ए भित्र साथीहरू ढोका बाहिर खोल्नु भने भित्र ठेलेर ठेलेर नै खोलिन्छ त नि। ल गाइज, तपाईँहरूलाई पनि स्वागत छ है त कालुमान सहित पार्कभित्र। हामी एन्ट्री गरिसक्यौँ पार्कभित्र है। ल हेर्नु बस्ने ठाउँहरू यति राम्रो राम्रो छ है। मुन्धुम ट्रेलको यात्राबाट फर्किँदै गर्ने मान्छेहरू पनि देख्दैछु, तपाईँहरूले देख्दै हुनुहुन्छ होला बाहिरतर्फ। ल मुन्धुम पद यात्राबाट फिर्दै गएको मान्छेहरू यहाँ दुई तिनजना हुनुहुन्छ भने यहाँ पनि हुनुहुन्छ, छजना जस्तो हुनुहुन्छ पर चाहिँ। ठ्याक्कै पछाडि भनेको गाई चढ्दैछ यहाँ च्याट्ट लगाएर। अनि मुन्धुम ट्रेल चाहिँ यहीबाट छुन्छ है। अब माथिबाट झरिन्छ भने अघि माथिको बाटो त यो देखिरहेको छ, त्यो बाटोबाट झरिन्छ। यो भनेको चाहिँ पर हाम्रो जुन चाहिँ यो एकदम टिकटकको लागि चाहिँ पर्फेक्ट जग्गा छ है त, एकदम एकदम एकदमै जग्गा दामी छ। जे होस् आज तपाईँहरू नयाँ सालमा घुम्न आउनु भएको छ भने यतातिर पस्नुभयो भने यसो कमेन्ट गर्नु है त। जे होस् कतिको टिकटक बनाउनु भयो टिकटकरहरू होइन, टिकटकरहरूले त धेरै रुचाउने ठाउँ यो चाहिँ। पिङ छ एउटा, पिङ खेल्ने ठाउँ होइन, पिङमा टक्क खेल्दै चाहिँ धेरैले बनाउनुहुन्छ क्या त्यहाँनिर। यो हाम्रो पुरै ढुङ्गाको है, यो एकदमै ढुङ्गाको सबै, यो सबै ढुङ्गाको हो। यसो देख्न सक्नुहुन्छ तपाईँहरूले, ढुङ्गा हो यो, अनि कालो पैँ ढुङ्गै यो सबै। हेर्नु त यस्तो बवाल ठाउँ छ क्या, स्वाट्टै लगाएर हाम्रो कालोमान शहीद पार्क भित्र चाहिँ होइन। यतापट्टिको यो यतापट्टिको पनि बस्ने ठाउँहरू हो। यो चाहिँ अब अहिले हामी तल्लो द्वारबाट छिर्यौँ भने यो चाहिँ माथिल्लो गेटद्वार हो, माथिल्लोपट्टिबाट छिर्ने ठाउँ, जुन चाहिँ माथिबाट आउँदाखेरि छिर्ने ठाउँ पर्छ, यो चाहिँ छिर्ने गेट पर्छ होइन। त्यो त यो हावाले अलिअलि बोलेको कतै कतै नसुन्नु पनि सकेको हुन्छ है त। जे होस् हावाले पुरा भोइसलाई बत्ताएर लगिरहेछ क्या, हावाले चाहिँ पुरा घुमाइरहेछ। अनि यतापट्टि हाम्रो सल्लाहघारी पनि भनेर चिनिन्छ यो पछाडिपट्टिको भेगलाई, यो लगायत ऊ माथि पो पर्छ होला मेन सल्लाहघारी त, त्यो माथिको त डाँडा चाहिँ। त्यही अब एकछिन हामी यहाँ हावासावा खाने छौँ अनि पिङसिङ खेल्नेछौँ होइन, फोटोसोटो खिचेर चाहिँ फेरि हामी झर्नेछौँ तल ग्यारेजतर्फतिर। सो ल है त साथीहरू, सो ल साथीहरू हामी चाहिँ अब कालोमान पार्क छोडेर झर्दैछौँ तल हाम्रो चखिया टाढातर्फ है। त्यो चाहिँ अब ग्यारेज पुग्छौँ, त्यस पछाडि हामी परतिर जानेछौँ मेलातर्फ। बाई बाई कालोमान पार्क, आजको लागि चाहिँ छोडेर गयो है त कालोमान पार्कलाई पनि च्याटो लगाएर।
सबको म मात्रै जस्तो छ दाइ, ढिलो हुने रहेछ है। तर तपाईँहरूलाई भ्यू देखाउनुको लागि आएको हामी चाहिँ के भन्छ दौडेर आएको, दौडेर।
हजुर दौडेर आएको है, दौडेर होइन
अब यो बाटो जानु त
रोडै रोड जाउँ न अब त यताबाट।
रोडै अलिकति
चिसोले टाउको त एकैछिन दुख्यो त हौ। हजुर
नथिङ्स प्रब्लम एनिथिङ्स भन्ने इङ्ग्लिस बोल्दै थियो कि म।
हजुर कडा कडा। ल गाइस अब हामी भेट्नुपर्छ तपाईँहरूसँग चखिया हाम्रो खोटाङ र भोजपुरको सिमानातिर भेट्छौँ होला है त डाइरेक्ट है। अब धेरै चिसो भइसक्यो। सो ल साथीहरू हामी चाहिँ ठ्याक्कै अब भोजपुर छिर्यो है त, हामी चाहिँ खोटाङ छोड्यौँ, भोजपुर छिरिसकेको छैन भने चाहिँ टक्क लगाएर।
आरामले जाने हो दाइ, स्पिड कुराउनु चलिँदैन कि
जो यताको रोड चाहिँ बवाल छ, माथि टावर छ एनटिसीको टावर।
एकदमै ओह्रालो पनि छ यो बाटो पनि।
अलिकति हावाले गर्दा बोलेको सुनेको छैन होला है साथीहरू, यसो भ्यू हेर्दै हेर्दै जाउँ न है। हजुर
बोलेको त रोकिएको होला नि पुरै।
अँ तल्लोको भाइ होइन, तल्लो गाउँको,
भाइ हो कि दाइ हो कि
तल्लो गाउँको भाइ नै हो त्यो, हिजोको होइन दोकान भएको।
त्यस्तै छ, त्यस्तै छ।
हजुर अँ दाइहरू त धेरै नै उयो छ नि, यस्तो छ है।
दाइहरू पनि त्यस्तै छ कि
हिजो यो रैथाने महोत्सव मेला भरेर चाहिँ बस्नुहुने मान्छेहरू, गाडी नै गाडी। तलसम्म हाम्रो नयाँ नयाँ बनिरहेको छ
गाडीको धमाधम आउँदैछ त।
गाडी त सुन्नु नै आउँछ त। एकदम पुरानो घर चाहिँ हो है, धेरै पहिलेको चाहिँ यहाँ बास।
त्यो गाडी त जुन आइरहेछ है, फोटो देख्न सक्नुहुन्छ।
यहाँ हाम्रो बस पार्क पनि भन्यो, यो चाहिँ यतापट्टिको बस पार्क हो ट्याक्क। अनि हाम्रो महोत्सवतिर जाँदैछौँ तर्फ यतापट्टि। छोडे पाप लाग्ने भयो।
रोक्नु
रोकौँ उता कता पार्क गर्नु न।
फेरि हिजो अलिक ढिलै पुग्यो हौ, बाटोले मार्यो नि।
ल भोजपुरी है ठ्याक्कै। सो लगाए चाहिँ स्टेजहरू माथि निकालेको छ। ल अहिले चाहिँ गेम पर धमाधम गेमहरू खेलाइरहेको छ हाम्रो मन्जिल भाइहरूले। यहाँनिर काङबाङ ऊ पर पुगिरहेको छ केटा चाहिँ। अनि गेम चाहिँ यो खालको छ है। ल चुरा छिराउनु पर्ने रिङवाला गेम, हेरौँ कसले कति छिराउँदो है त यहाँ। अब यस गेम चाहिँ जुन जुन खेले नि रोजी छैन क्या। यता फेरि अलग्गै छ पानीपुरी, स्याट्टै पानीपुरी त कति पर्यो?
यो कसको पैसा? तपाईँको नि। यो तिर अर्को दिएन, यो
भाग्य परीक्षा अरे गेमको नाम पनि। ऊ पर पनि यही गेम छ है। यो चाहिँ फेरि बल्छी गेम, एक मिनटभित्रमा चाहिँ यो भित्र छिराउनु पर्ने, ट्याक्क छिरायो भने पायो चाहिँ। बल्छी गेम, बल्छी गेम, बल्छी गेम। गेम त रोजै छैन छ हौ, जुन खेले नि हुन्छ यहाँनिर। अब रिङ खेल्नुहुन्छ कि बल्छी खेल्नुहुन्छ कि होइन, अब यहाँ भाग्य परीक्षा खेल्नुहुन्छ कि गिलास ढाल्ने पर चलिरहेको छ ड्याङ कि ड्याङ होइन। सो लाइक गाइज हामी चाहिँ ट्याक्क लगाएर अब तल मेला छोडेर चाहिँ अलिक माथि आएको छौँ, जहाँ चाहिँ हाम्रो सल्लाहघाटीतर्फ चाहिँ पछाडि सल्लाहघाट देख्दै हुनुहुन्छ होला। अनि यहाँ चाहिँ मेला हाम्रो स्टार्ट भइसकेको छैन भनौँ होइन, ट्याक्क लगाएर चाहिँ जस अहिले चाहिँ हाम्रो मुन्धुम पदमार्ग, मुन्धुम भनेको के हो, सिनिचुङ भनेको के हो होइन, यो हाम्रो टेम्के भनेको के हो होइन, यसको बारेहरूमा चाहिँ उहाँनिर खुलासा गरिरहनु भएको छ तल चाहिँ स्टेजमा चाहिँ। यहाँनिर चाहिँ अहिलेसम्म सुन्दा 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 गरेर चाहिँ निक्लेको अहिले चाहिँ यता मासतिर। यता हाम्रो मछा हुनुहुन्छ, यसो भ्यू हेर्दै हेर्दै आएको छौँ है त। माथिको भनेको हाम्रो एनटिसीको टावर ट्याक्क त्यहाँनिर चाहिँ, एन्ड हामी मुनिबाट चाहिँ निक्लेको अहिले। सो त्यही हो गाइज है। एन्ड आज अलिकति मौसम गडबड गडबड भइरहेछ, भित्री मनको मौसम गडबड भयो जस्तो छ क्या आज। आज जोसै चलिरहेको छैन, के हो के हो के हो, अलिकति आज यसो होपलेस टाइपको भइरहेछ क्या मनहरू अलिकति। ल हाम्रो टप भागबाट देखिने भ्यू भनेको यस्तो देखिन्छ। र हाम्रो टेम्के भनेको चुचुरो यहाँ माथि पर्छ, 3210 किलोमिटर हाइट अग्लो उचाइमा रहेको। हिजो मात्र पुगेको थियौँ हामी त्यहाँनिर चाहिँ, टेम्केमा पुगेको थियौँ हिजो। टेम्के पुगेर फर्किँदा ओर्दा अलिकति टाइमहरू पनि मिलेन, त्यही भएर हामीले भिडियो पनि अलिकति, मैले भिडियोहरू पनि अलिकति गर्नु पाइनँ मजाले भनौँ, त्यही भनौँ होइन। सो त्यही आजको चाहिँ फुल भिडियो गर्नेछु। हिजोको भिडियो चाहिँ मैले एपिसोड 1 गरेर हाल्नेवाला छु र हालिसकेको छु त्यसलाई चाहिँ मैले होइन, हेरिसक्नु भएको छ होला। यो चाहिँ एपिसोड 2 हुनेवाला छ। सो त्यही हो त साथीहरू। सो लगाएर चाहिँ हामी चाहिँ माथितिर गएको थियौँ सल्लाहघाटतर्फ, घुमेर पनि फेरि झरिसक्यो अहिले भनेको यहाँ तल होइन, रोडमा आइसक्यो। मतलब अब हाम्रो मेला भएको ठाउँमा हजुर आइसकिसक्यो भन्दा पनि हुन्छ होइन। ट्याक्क तपाईँले चाहिँ आजको खेलकुदहरू चाहिँ उर्दै रमाइलो हुनेवाला छ होइन। दोरी तनाइ, भाले, अन्डा फुटाइ आदि इत्यादि थुप्रै गेमहरू चाहिँ आज हुनेवाला रहेछ। त्यो तलको लागि चाहिँ देखाइहाल्नुहोस् तपाईँहरूलाई म स्वेटर लगाएर चाहिँ बवाल हुनुहुन्छ आज। यो गेम धेरै चल्दो रहेछ, तिर हान्ने गेम है त। सो एन्ड ल हामी तलतिर झर्नेवाला छौँ अब चाहिँ।
लगाइ अब भने चाहिँ भाले गेम खेलाउनु राख्नु भएको छ, भाले नृत्य है। हेरेर मनोरञ्जन लिन तपाईँहरू पनि। सो हामी पनि हेरेर मनोरञ्जन लिँदैछौँ। यता हाम्रो मच्छा हुनुहुन्छ, उता फेरि नयाँ साथी हामी भेटेको छौँ। एन्ड अब भाले चाहिँ कसरी झार्नुहुन्छ त यहाँबाट भन्ने कुरामा तपाईँहरूलाई देखाइहाल्नेछु। भाले पनि झार्नुहुन्छ यहाँबाट है। भाले चाहिँ यहाँ हो। भाले कसरी चढाउने हो त माथि चढाएको चाहिँ? भाले त भाले छ, खुङ्गीमा छ, यहाँ खुङ्गीमा छ भाले चाहिँ, तर कसरी हाल्ने कुरामा चाहिँ आजको जस मौसम पानी आएर अलिकति जाडो जाडो भइरहेछ होइन। जस अब टक्क यो बाँसमा माथि चढ्दाखेरि जाडो जिउ तातिहाल्छ है त। सो ल अब हेर्नुहोस्। सो गाइस ल है त, यो चाहिँ खम्बा चाहिँ एकदम चिप्लो हुने रहेछ र भाले हाम्रो माथि चढिसक्यो। अब त्यहाँ माथि गएर चाहिँ त्यो भालेलाई चाहिँ डोरी खोलेर झार्नुपर्ने हुन्छ, जसले झाऱ्यो उसैको हुन्छ है त्यो भाले चाहिँ त्यहाँबाट चाहिँ। तर यहाँनिर चाहिँ यो बाँस चाहिँ एकदम चिप्लो हुने हुन्छ, जस्ट मुनि चाहिँ तेल हाल्नुहुन्छ मुनिको फेदमा चाहिँ। तेल लाएर भने चाहिँ यहाँबाट चढ्नुको लागि चाहिँ एकदम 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 कठिन हुनेछ है त। ल हाम्रो भाले यहाँ छ है। अब डोरी माथि गयो भनेपछि डोरी त अब यहाँबाट को चढ्ने हो, पहिलो पहिलो आउनुहुन्छ है। सो हामी हेरिहाल्नेछौँ। सो लगाइ चाहिँ भाले प्रतियोगिता है। अब यसमा को को भाग लिनुभएको छ उहाँहरू चाहिँ चढेर माथि भाले झार्ने यहाँ छ, भाले चाहिँ त्यहाँबाट खोलेर झार्ने हो स्याटो लगाएर है। एन्ड अहिले भने चाहिँ तपाईँले हाम्रो सेलहरू चाहिँ बवाल पाकिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। दिदी बहिनी रैथाने खाजा घर। मकैको फुल एन्ड दहीहरू।
भाले झिक्ने गेमको लागि नाम दर्ता गर्नुको लागि हार्दिक अनुरोध गर्छु। ससुल निशुल्क, सरी सशुल्क होइन निशुल्क नाम दर्ता गर्नुलाई पैसा लाग्ने छैन।
सो हाम्रो सेल हाम्रो आन्टीलाई पकाइरहनु भएको छ, पालै पाली पालै पाली सेल रोटी चाहिँ।
चाँडोभन्दा चाँडो हाम्रो खेल सुरु हुन आँटेको छ। 5 मिनट तपाईँहरूलाई नाम दर्ता गर्नुलाई 5 मिनट टाइम दिएको छ।
च्याउ पनि बिक्रीमा हो।
सुभाष गिरी, कृष्ण खतिवडा, लिकेन्द्र राई, मन्जिल राई, आशिक काले, पासाङ तामाङ, देवपूर्ण, प्रज्वल सुन्दास, अर्पण राई, तपाईँहरू स्टेज अगाडि आइदिनु होला चिठा टिप्नुको लागि, भाले गेमको लागि।
लिउँ न लिउँ न।
हजुर
ल अब हामी सेल पनि चाख्नेवाला छौँ है त यहाँको। सो ल गाइस, रैथाने महोत्सव मेलामा चाहिँ अर्ग्यानिक सेलरोटी। यो चाहिँ के को हो? मैदा के हो कि
यो मैदा त होइन कि यो कोदो र फापर मिसेको हो।
ए कोदो र फापरको हो।
हजुर हजुर,
यो पनि मिक्स गरिदिनु ल।
पाँचवटा होइन कान्छा, यो दुईवटा राखिदिन्छु ल।
हुन्छ।
दुईजना एक एकवटा हुन्छ 200को।
200को कतिवटा आउँछ? हजुर। सो गाइस, कोदोको र फापरको मिक्स रोटी है यो चाहिँ, देख्न सक्नुहुन्छ। एन्ड यो चाहिँ हाम्रो प्योर धानको है।
भाले गेमको लागि चिठा टिप्नुको लागि स्टेज अगाडि उपस्थित भइदिनु होला। सुभाष गिरी, कृष्ण खतिवडा, लिकेन्द्र राई, मन्जिल राई, आशिक काले, पासाङ तामाङ, देवपूर्ण राई, प्रज्वल सुन्दास।
यस्तोमा अब के गेम के खेलाउँथ्यो होला? पानी परेको परेछ हो। भाले झिक्ने प्रतियोगितामा चाहिँ अब कसरी चढ्ने हो त यहाँनिर? भाले भिजिसक्यो यहाँ त।
पस्नु पर्ने भाइ।
हजुर, ऊ खुङ्गीमा ए छ, उमा पेरुङ्गोमा छ भाले त। कसरी झिक्नुहुन्छ देखाइहाल्नेछु। अब हामी सेल खानेवाला छौँ है तपाईँहरू। ल
सेल आइसक्यो है। अब हामी यता बसेको
सेल आइसक्यो है सेल। ए हुन्छ।
सुभाष गिरी, कृष्ण खतिवडा, लिकेन्द्र, मन्जिल, आके, आशिक, पासाङ तामाङ, देवपूर्ण, प्रज्वल सुन्दास, अर्पण राई, काँदा राई, तेन्जिङ शेर्पा,
अब हामी सेल खाएर बाहिर भाले गेम पनि हेर्नु जानुपर्ने छ, तर पानी परेको परेको भएर खासै के भन्छ
सो गाइस,
राकेश चौधरी।
भिडियो गर्नु पाइरहेको छैन बाहिर चाहिँ।
यो चाहिँ हाम्रो कोदो र कोदोको र फापरको परेको रहेछ है। मस्त छ है कोदो र फापरको चाहिँ। बबाल छ। पछाडि भाले गेमको लागि पनि पुरा तयारी हुँदैछ, जानुपर्छ है त साथीहरू।
गयो गयो मान्छे गयो।
हात चिप्ले नचिप्लेको भए चाहिँ माथि जान्छ।
झऱ्यो झऱ्यो।
आँखामा चाहिँ पुग्यो। पासाङको माथिल्लो आँखा छ।
भाले आज एक्लै लग्ला छ साथीहरू।
झरिरहेको तलै। झरो पासाङ
भाले प्रतियोगिता भाग लिने मान्छेले लिने जस्तो छैन है। झरे झरे टेको टेको भुइँ टेको भुइँ टेको भुइँ टेको। जान्छ है के हो?
मेरै कुरा सुनेर हाँस्यो। कान माथि हो नि त, त्यो तल होइन नि त्यो बिच।
सबैभन्दा अलिक हाइटमा गयो जस्तो लाग्यो है ब्रो चाहिँ।
दामी छ, दामी। ए ब्रदर, ओ भाइ, हात हुनु नि त यत्रो तिमीलाई। दामी छ, उही अगाडि गएको त नि। भोलि फेरि भाले कसैलाई नि उही टपमै ऊ पनि पर्छ नि, बटम टपमा पर्छ। यो थाहा छैन? थाहा छैन।
ऊ पनि काम छैन, नचढे पनि हुन्छ ऊ पनि।
ल है, ल। है। ल, हामी ल, आइजु। के भयो? जानु, जानु, दाइ। जानु, जानु, जानु भएन, जानु।
अब त्यतिले सकेन।
बाँचे संसारदेखि मरे अँध्यारो, जानु। हो के? दामी, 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 दामी। कान एकदम स्टेटली। माथि पेरोलीमा। आँखा र मन मसिल, त्यहाँ त मन मसिल अतालिन्छ नि। ओइ, बुझ्नु न दाइ। मेरो जस्तो इन्जिनियरको केटा छ बिचरा, रुमाल बोकेर आउने।
जोस निस्क्यो माथिसम्म चाहिँ।
भाइ चढ्ने? यस्तो त चान्स आउँछ नि त। दामी, दामी, दामी।
एउटा झिको झिको भाले झिको भाले झिको।
भाले, भाले, भाले। भाले झिको भाले।
हजुर। चढ्नु त चढ्यो ब्रो, अब कसरी झर् गर्छ हेरौँ है त। ब्रो गल्यो हो, गल्यो गल्यो। बिसाउँदै बिसाउँदै हान्यो नि।
झऱ्यो भने के छ यहाँ? एमसी पनि छैन।
एन्सिडेन्ट अब खै। झिको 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 झिको।
एउटा छोइदियो भने मात्रै पुग्यो होला होइन?
खोइ निकालेर उता छोड्नु पर्ने हो कि के गर्नु? ए ए ए ए ओह्रालो झर्दा तिरिङ्गै पो होला त एकचोटि त। गयो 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 गयो। ओभर डार्क आएर साउन्ड त भिडियो त। निकाल्यो निकाल्यो। अलिअलि त दिनु पऱ्यो नि त हौ।
निकाले भाले निकाले भाले निकाले। विनर है विनर विनर। एउटा गेममा विनर एकजना ब्रदर विनर भएको छ है। भालेमा चाहिँ अब हन्डा फोड्ने र दोरी तनाइमा पनि हुनेवाला चाहिँ भनेको छ गेम चाहिँ। हेर्नुहोस् यसो हेरौँ गेम भइहालेछ भने देखाइहाल्नेछु म तपाईँहरूलाई होइन। अलिकति पानी छ, पक्कै पनि गेम त भइ नै हाल्नेछ है। च्याट्ट लगाएर चाहिँ डोरी तान्ने गेमको प्रतियोगितामा भएको हुनुहुन्छ, उहाँहरू अगाडि निक्लिसक्नु भएको छ है त अहिले भने चाहिँ। त्यसो अब कुन टिमले चाहिँ जित्ला भन्ने कौतूहल त जागिरहेको छ अहिले भने चाहिँ। हेरौँ अब कुन टिमले जित्नेवाला छ लास्टसम्म है। यतापट्टिको यतापट्टि छ, यहाँसम्म छ, अनि उताको परै छ। ल है ल है ल है, अब यो गेम चाहिँ कसले उठाउँछ है त। दुईपट्टि छ, ट्याप्पै छ मान्छे भने चाहिँ। रेफ्री रेफ्री ल पल्लोपट्टि गयो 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 गयो, पल्लोपट्टि गयो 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 पल्लोपट्टि केटाहरू।
पहिलो सेट
वल्लोपट्टिको खङ्खार रहेछ टिम, वल्लोपट्टिकोले जित्यो है।
महिला सशक्तिकरण बालिका किसान कुमारीलाई स्टेजमा विवेक हार्दिक अनुरोध गर्छु। यहाँ अगाडिबाट हार्दिक अनुरोध गर्छु भाइ।
ल जित्यो गाई, जित्यो जित्यो। अच्छा अघि चाहिँ पल्लोपट्टि जुन वल्लोपट्टि उल्लो उतापट्टि भएको टिमले जितेको थियो होइन। ओइ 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 बराबरै जाँदैछ है। तानो तानो उतैकोले तानो उतैकोले तानो उतैकोले तानो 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 यार, उतैकोले तानो।
अहिले चाहिँ
फेरि पनि जितिसक्नु भएको छ पल्लोपट्टिकै टिमले है त। वल्लोपट्टिबाट पल्लोपट्टि गएर तान्नु भएको थियो, पल्लोपट्टिबाट फेरि जित्नु भयो है त वल्लोपट्टिकोलाई।
अजित राईको टिम, तपाईँ यहाँ आएर सम्पर्क राखिदिनु होला। अजित राई।
सायद हाम्रो दोरी तान्ने गेम लगभग सकिएको जस्तो छ है त। लास्ट टिम यही थियो जस्तो छ। अब लास्ट गेम के हुन्छ देखाइहाल्नेछु। हन्डा फोर हुनेवाला जस्तो छ होइन। हन्डा फोर चाहिँ लास्ट कमेडी हुनुहुन्छ है त गेम भनेको चाहिँ। त्यो गेम चाहिँ लास्टै लास्टै कमेडी हुन्छ।
महिला टिम अघि विजेता र
अन्तिमसम्म हेर्नु होला है साथीहरू है, स्किप नगर्नु हेर्नु होला, फुल इन्जोय हुनेछ आज भने चाहिँ। बबल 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 खत्रै हुनेवाला छ है त। ल सो ल है त साथीहरू, हामी चाहिँ अब यहाँबाट फर्किनै आँटेको छौँ है त अहिले भने चाहिँ। अब दोरी प्रतियोगिता पनि अब खेलहरू देखिहाल्नुभयो अलिकति तपाईँहरूले होइन। अब यहाँनिर हाम्रो पिङ छ, यो चाहिँ पिङ एउटा खुस्केको हुनाले चाहिँ सञ्चालनमा भएन, यो चलेन यो पिङ चाहिँ। एन्ड अब यतातिरको हाम्रो टेन्टहरू धेरै चिसो बढेको छ हुनाले अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ एन्ड निक्लिन्छौँ अब चाहिँ हामी है। हिजोभन्दा चाहिँ अलिक कमै मात्रामा भिड छ, हिजो चाहिँ लास्टै नै लास्टै अति अति नै भिड थियो है। सो त्यो लगभग लगभग मान्छेहरू सबै अब फर्किने क्रममा पनि हुनुहुन्छ, वापस जाँदै हुनुहुन्छ कतिपय भने चाहिँ। अब हामी पनि निक्लिनेवाला छौँ है त घरतिर। ल हामी बाटोतिर भेट्छु अथवा परतिर कतै भेट्ने छु तपाईँहरूसँग। अति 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 जाडो भएको छ अहिले भने चाहिँ सातो लगाएर है त। ल अब हामी जाउँ है। सो ल गाइस, अब हामी चाहिँ लाग्यो है लाग्यो चखा सिमाना, हाम्रो टाइमको उयोको सिमाना पुग्न आँटिसक्यो, गेट पुग्न आँट्यो अब चाहिँ हामी अहिले। जाडो त के भन्नु र, चिसोले मारेको छ हौ। राम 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 जाडोले सकायो। सो ल साथीहरू, अहिले चाहिँ घर आइसकिसक्यौँ हामी चाहिँ होइन। अनि आजको भिडियो त्यस्तै थियो। आज चाहिँ रैथाने महोत्सव 2 गते लास्ट दिन पनि रहेको थियो र आज चाहिँ हामी गइएको पनि थियो। र हिजोको भिडियोमा चाहिँ अलिकति के कसो हुनाले गर्दाखेरि हामी अचानक ट्याम्केतर्फ पनि गइएको थियो। त्यो कारणले भिडियोहरू पनि तिथर बिगर यताउति के के भयो भयो साथीहरू, अगाडिको भिडियोहरू पनि होइन तपाईँहरूलाई भने जस्तो भएन होला होइन। अलिकति इन्डिङ पनि मैले गर्नु पाइनँ क्या। हामी चाहिँ अब त्यतै बस्ने प्लानिङ गरेको थियौँ अनि बस्यौँ पनि भनेर हामी सोचिसकेको, तर लास्टमा के भयो भने हामी बास स्थानै पाउन सकेनौँ हामीले त्यहाँनिर। त्यही भएर हामी त्यहाँनिर झऱ्यौँ, रातको 10-12 बजी झऱ्यौँ। निकै जाडो पनि भएको थियो, अलिकति टाउको पनि दुखेको कारणले गर्दाखेरि चाहिँ भिडियोहरूलाई पनि मैले इन्डिङ नै गर्नु बिर्सेछु क्या। त्यही हो क्या, धेरै अलिकति चिसो धेरै भएको थियो अनि सन्चो पनि भइरहेको थिएन क्या। टाउको साउको दुखेर पुरै दुखिरहेको थियो टाउको, त्यो माथिको चिसोले। बाटो पनि हो यति अगाडि छ 5 फुट 6 फुट पनि टाढोको, त्यही बाइकको छेउको छेउको पनि नदेख्ने क्या, त्यति धेरै हुस्सु लागिरहेको थियो माथि। आम्मा अति नै अति हुस्सु लागिरहेको थियो। अनि त्यही दुःख सुख आइपुग्यौँ, 10 बजीतिर आइपुग्यौँ, 10-11 कति बजी आएको थियौँ। आउने बित्तिकै कोठा पसेर ढल्केको त्यत्तिकै सुतेछु क्या म त, त्यो हुनै भएन क्या। सो त्यही हो। एन्ड फेरि यस्तो छ कि म चाहिँ अब खासै धेरै बोल्नु नै पार लाग्दैन क्या, मतलब धेरै नै बोल्नै आउँदै आउँदैन क्या मलाई चाहिँ। अब बोल्छु भनौँ, अब यस्तो त बोल्छु भनौँ, बोल्नुभन्दा चाहिँ बेसी फेरि मेरो त्यही हो कामतिर नै जान्छ जानु चाहिँ धेरै जसो चाहिँ होइन। अलिकति बोल्नु भाते पुग्दैन क्या साथीहरू त यसो मलाई चाहिँ होइन। त्यही हो। अनि आजको रैथाने महोत्सव होइन, नयाँ वर्षको पनि मेला भनौँ होइन, आज 2 गते लास्ट दिन पनि को को आउनुभएको थियो आजको मेलामा होइन। आजको गेमहरू थुप्रै थियो। भाले थियो एउटा गेम, भाले झिक्ने बाँसमा चढेर, अर्को थियो भनेको दोरी तनाइ। लास्टमा हुनेवाला साकेला हुने रहेछ, तर धेरै चिसो भएको कारणले हामी चाहिँ हिँड्यौँ क्या। त्यहाँबाट लगभग 5 बजीतिर झऱ्यौँ हामी चाहिँ, धेरै चिसो भएको कारणले झऱ्यौँ। अनि अलिक परसम्म आइयो, यसो त्यतातिर बस्थ्यौँ भने, तर लास्टै चिसो भएको कारण त्यहाँ पनि बसेन हामी। अनि सरासर घर झरेर अहिले आइपुगेको छु। अनि त्यो साथीहरू है, मेन गरी चाहिँ हिजोको यो भने अगाडिको भिडियो हेरिसक्नु भयो होला तपाईँहरूले होइन, जुन चाहिँ त्यो भिडियोमा चाहिँ के कसो भयो होइन, त्यसमा गल्ती भयो क्षमा प्राप्त है, क्षमा प्राप्ति छु म एकदम एकदम एकदमै होइन, मनैदेखिको काहीँ कतै गलत भएकोमा तपाईँहरूसँग एकदमै क्षमा प्राप्ति छु म होइन। अनि त्यही हो, भन्ने खासै धेरै बोल्न आउँदैन, एक दुई शब्द बोलेपछि बोली नै अड्किन्छ है। अब ठ्याक्कै घर पनि आइपुग्यो, पानी पनि आउन आँटिसकेको छ होइन, धेरै पनि बोल्दिनँ मैले पनि। सो त्यही हो, अब चाहिँ हामी आजको लागि छुटिरहेको छौँ। तपाईँहरू पनि कहाँ कहाँबाट आउनुभएको थियो, यसो भिडियो हेर्दै हुन्छ भने कमेन्ट गर्नु होला है त। तपाईँहरू पनि आउनुभएको थियो भने कमेन्ट गर्नु होला है त यसो हाम्रो चखेवा रैथाने महोत्सव मेलातर्फ चाहिँ। अनि आजको दिन चाहिँ अलिकति राम्रो पनि भएको थियो। सो त्यही है, अब फेरि हामी भेट्नेछौँ नयाँ दिन नयाँ भिडियोको साथमा। आजको लागि चाहिँ यति नै। सो ओके, बाई बाई साथीहरू, बाई बाई।